हामी चाहिँ भने पाउगढ आइसकेको छ होइन। यहाँ पाउगढ आएर चाहिँ यहाँ टिकट काट्नुपर्ने हुँदो रहेछ। यहाँ टिकट हामीले काटिसक्दैछ। टिकट चाहिँ यस प्रकार छ। अब हामी चाहिँ उडान खटौलाको लागि जाँदैछौँ।
गाइस, म चाहिँ यहाँभन्दा ठुलो रहेछु।
अब उडान खटौलाको लागि हामी जाँदैछौँ। यहाँबाट यसो जानुपर्छ। यहाँनिर चाहिँ हामीले ब्यागमा चाहिँ जति पनि लिक्विड चिजहरू हुन्छ त्योहरू लिएर आउनु चाहिँ मना रहेछ, ल्याउनु नहुने रहेछ। हामीले जति गुटखा, पान, सुपारी जति पनि त्यो खाने गुटखाहरू छ त्योहरू चाहिँ हामीले अगाडि नै निकालेर आउनु पर्ने रहेछ ब्यागमा है। लिक्विड चिजहरू पनि अलाउ छैन रहेछ। वेट टु बोर्डिङ, हामी चाहिँ बोर्डिङको तर्फ गइसक्यौँ। त्यति साह्रो भिड छैन अहिले चाहिँ। हामी बिहान नै आएको कारणले गर्दाखेरि चाहिँ भिड भन्ने चाहिँ त्यति साह्रो भेटेनौँ। हामी अलिक छिटै बिहान आउनुपर्ने रहेछ। हामीले चाहिँ यो चाहिँ अनलाइन टिकट पनि पाइन्छ, अफलाइन पनि छ होइन टिकट चाहिँ। किनभने अनलाइन चाहिँ 3 महिना अगाडि नै बुकिङ भएको हुँदो रहेछ। हामीले चाहिँ पाउँछौँ कि पाउँदैनौँ भनेर अफलाइनको लागि आएको थियौँ। आउँदाखेरि चाहिँ ठिक्कै बिहानै आएको कारणले गर्दाखेरि चाहिँ हामीले टिकट पनि सजिलैसँग पायौँ। हेर्नुहोस् त्यति साह्रो भिड छैन, यहाँनिर हेर्न सक्नुहुन्छ। भिड भन्ने चाहिँ त्यति साह्रो छैन, एकदम नै सजिलोसँगले सायदै दर्शन हाम्रो हुन्छ होला। अब हामी चाहिँ भने यहाँ उडन खटौलाको नजिकै आइसक्यो। यहाँनिर देख्नुहुँदैछ उडन खटौला, रोपवे है, ऊ माथि जानुपर्ने हुन्छ। हामी चाहिँ लाइनमा लागिरहेछ। लाइन वाइज हामी चाहिँ यसरी लाइनमा बसिरहेछ। यति साह्रो भिड छ भित्र चाहिँ। अब यहाँ जति आयो भरिँदै जाँदै भरिँदै जाँदै गर्छ हो। ऊ पर चाहिँ माथिबाट दर्शन गर्नेहरू झर्नु हुँदैछ अर्को उडन खटौलामा। यहाँ हेर्नुहोस् न, हामी चाहिँ चढ्ने येल्लो हाउस पर्दैछ। यो आउँदै गरेकोमा हो है। यसमा चाहिँ हामी चढ्नुपर्ने हुन्छ 5जना आउँदैछ। बहिनी हाम्रो येल्लो हाउस परेछ। यी डोना पर्खिरहेछ माइजू, ल मामा। उडन खटौलामा चढ्यो बहिनी। कहाँ चढ्यो बहिनी भन त ल। माइजू पनि चढिसक्नुभयो हो, मामा माइजू। यहाँनिर लाइन यस्तो छ।
मम्मी, अब तपाईँ कहाँ जानुभएको?
सबैभन्दा पहिला चाहिँ प्रेम से बोलो जय माता दी। हामी चाहिँ भने पाउगढमा है यहाँ उडन खटौलामा चढिसकेको छ। कहाँ गएको हो भन्दाखेरि चाहिँ हामी चाहिँ जो सत्यदेवी हुनुहुन्थ्यो है पहिला,
काली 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 माताको शक्तिपीठमा शक्तिपीठ।
के भन्छ दक्ष प्रजापतिको छोरी जो महादेवसँग विवाह भएको थियो, उहाँको चाहिँ जब होमिनु भयो, होमेर जब उहाँले आफ्नो देहलाई त्याग गरिसके पश्चात चाहिँ महादेवले आफ्नो पत्नीको शरीरलाई लिएर यो संसारभरि रिसले आक्रोश भएर हिँड्दै गर्दाखेरि चाहिँ उहाँको एउटा दाहिने पाउ झरेको जग्गा यो पाउगढ है एउटा सबैभन्दा ठुलो तीर्थयात्रा हो।
आमा कस्तो उकालो रहेछ हेर्नु।
यो चाहिँ भन्ने एउटा शक्तिपीठ हो, जुन चाहिँ 51 शक्तिपीठमा चाहिँ यो एक शक्तिपीठ परेको छ। हामी त्यसैले गर्दा शक्तिपीठमा हामी जाँदैछौँ।
यो काली काली माको यहाँ
यो चाहिँ काली माताको मन्दिर हो।
मन्दिर शक्तिपीठ हो।
त्यसैले गर्दा हामी 5जना चाहिँ आज है भगवानको कृपाले गर्दाखेरि दर्शन गर्न जुराउनु भयो र हामी चाहिँ त्यहाँ जाँदैछौँ। हेरौँ माथि मन्दिर के कसो छ, हजुरहरूलाई पनि देखाउने छु।
हेर्नु माथि हेर्नुहोस् त माइजू, माथि उकालो
माथि देखाउ त उँभोतिर अलिकति।
देख्छ र त्यहाँ देख्दैन।
ल बहिनी पज पनि गर त। यो चाहिँ जानु पर्दाखेरि एउटा भयो यो रोपवेको बाटोबाट पनि जान सकिन्छ र यसरी हिँडेर ऊ तल देख्नु हुँदैछ सिँढी है, त्यहाँबाट पनि दर्शन गर्न जान सकिन्छ।
2.5-3 घन्टा उकालो हिँडेको त अन्त थाहै पो हुँदैन रहेछ।
हामी चाहिँ उडन खटौलाबाट अब उत्रिसकिएर चाहिँ अब यसरी सिँढीको मार्फत उकालो जानुपर्ने हुन्छ।
बत्ती गयो हेर न, बत्ती गयो होइन, ठिकै हेर्छ।
अब यो चाहिँ हामी उडन खटौलाबाट उत्रेपछि चाहिँ सिँढी यस्तो खालको रहेछ। यहाँ माथि दोकानहरू वरिपरि देख्नुहुन्छ, प्रसादहरू जति पनि किन्नु छ यहाँनिर पाइहाल्दो रहेछ हो। एकदम अब त्यस्तो ठाडो सिँढी पनि छैन, तेर्सो अलिकति सिँढी, तेर्सो अलिकति सिँढी, एकदम सजिलो छ बाटो, ठुलो ब्रड छ। यहाँ बिचमा आएपछि चाहिँ यहाँनिर चाहिँ पोखरी रहेछ है पानीको। श्री 108 सुपर्णनाथ दिगम्बरा जैन मन्दिर, यहाँनिर चाहिँ जैनको मन्दिर रहेछ। जाँदा जाँदै यहाँ बिचमा है यो मन्दिर चाहिँ यहाँबाट प्रवेश गर्ने द्वार यहाँबाट छ, भित्र चाहिँ मन्दिर रहेछ। हामी चाहिँ भने मन्दिरको छेउमा आइपुगिसक्यो। अब चाहिँ ठाडै उकालो सिँढी जानुपर्ने हुन्छ यो सिँढीको मार्फत। यहाँ माथि देख्नुहुँदैछ, यहाँनिर चाहिँ मन्दिर देखिँदैछ। प्रसाद किनेर अब यहाँ चाहिँ गेट उकालो जाने, यही गेटबाट चाहिँ हामी उँभो जानुपर्छ मन्दिरतिर। यो सबै खच्चडहरू है। अब एकदम नै मन्दिरको पास आइसकेको छ है। यत्रो सिँढी हिँडेर हामी ऊ तलदेखि आएको होइन। अब चाहिँ पुग्नै लागेको छ। अब यति सिँढी मात्रै हिँडेर चाहिँ माथि मन्दिर पुग्नेछौँ। हजुरहरू पनि भिडियोको मार्फतबाट काली माताको दर्शन गर्नुहोस् है, यो शक्तिपीठको। माता दी प्रेम से बोलो जय माता दी। हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसक्यौँ। अब चाहिँ